छ, आफ्नो महत्त्व जानिराखौँ। साथीहरू, आजको कथामा म एउटा कागको कथा सुनाउँछु। एउटा जङ्गलमा एउटा काग थियो। त्यो कागलाई आफ्नो कालो रङदेखि निकै घृणा थियो। ऊ सधैँ म कालो नभएर एउटा बकुला जस्तै गोरो भएको भए कति राम्रो हुन्थ्यो होला भन्ने सोच थियो। एक दिन ऊ बकुला गएको ठाउँमा गयो र बकुलालाई भन्यो, ए बकुला, त आफ्नो जिन्दगीसँग कति खुसी छस् होला है, त कति भाग्यमानी छस्, त कति सेतो छस्, कति सुन्दर छस्, छुँदा पनि दाग लाग्ने जस्तै छस्। त जति सुन्दर पन्छी त यो संसारमा अरू कोही पनि छैन होला, कति भाग्यमानी छस् त। अनि बकुलाले कागलाई भन्यो, काग भाइ, म तैँले भने जति त्यति राम्रो पनि छैन। एकचोटि सुगालाई भेट, ऊ धेरै राम्रो छ। बकुलाको कुरा सुनिसकेपछि काग सुगालाई खोज्दै गयो। खोज्दै जाँदा जङ्गलको बिचमा एउटा ठुलो रुखमा सुगा बसेको भेट्यो। उसले सुगालाई गएर भन्यो, सुगा भाइ, तिमी कति भाग्यमानी छौ, तिमी कति राम्रो छौ, यो हरियो रङ तिमीमा कति सुहाएको छ, कति खिलेको छ यो रङ, झन् तिम्रो त्यो घाँटीको रातो डोरो, ओहो साह्रै नै राम्रो देखिरहेछौ। तिमी जति भाग्यमानी र तिमी जति खुसी त कोही पनि छैन होला, किनकि तिमी जति सुन्दर पन्छी मैले आजसम्म काहीँ देखेको छैन। यो पन्छी जगतमा सबैभन्दा राम्रो सुन्दर भनेकै तिमी छौ। अनि सुगाले भन्यो, होइन काग दाजै, म तपाईँले भने जस्तै खुसी छैन र तपाईँले भने जस्तो संसारको सबैभन्दा राम्रो पन्छी पनि होइन। म भन्दा राम्रो त मयुर छ। संसारको सबभन्दा राम्रो पन्छी भनेको मयुर। एकचोटि तपाईँ मयुरलाई भेट्नुहोला, उसको रूप देखेर तपाईँ मोहित हुनुहुन्छ। सुगाको कुरा सुनिसकेपछि काग मयुरलाई खोज्न भनेर निस्कियो। उसले सारा जङ्गलभरि खोज्यो तर मयुरलाई भेट्न सकेन। सारा जङ्गल फन्को मारियो, जङ्गलको कुना कुना खोज्यो तर मयुरलाई खोज्दा नभेटेपछि ऊ मयुरलाई खोज्दै सहर पुग्यो। सहरमा पनि उसले धेरै दिन मयुरलाई खोजे। पछि एक दिन उसले मयुरलाई एउटा चिडियाखानामा भेट्यो। मयुर एउटा पिँजराभित्र थियो। काग मयुर गएको ठाउँमा गयो अनि भन्यो, मयुर दाइ, तपाईँ कति भाग्यमानी हुनुहुन्छ है, संसारमा तपाईँदेखि सुन्दर पन्छी अरू कुनै पनि छैन। सायद संसारको सबैभन्दा खुसी पन्छी भनेकै तपाईँ नै हुनुहुन्छ। कागको कुरा सुनेर मयुर उदास हुँदै भन्यो, के खुसी हुनु म काग भाइ, सायद संसारमा म जति दुखी पन्छी र म जति अभागी पन्छी कोही पनि छैन होला। म सुन्दर छु, मेरो प्वाख राम्रो छ, म हेर्दा राम्रो देखिन्छु, म आकर्षक छु, तर मेरो यो सुन्दरताले गर्दा मेरो सारा जिन्दगी नै यही पिँजराभित्र बित्नेवाला छ। यदि म यो पिँजराबाट भागिहाल्यो भने मान्छेले मेरो प्वाख लागि मलाई मार्नेछ। मयुर एकछिन रोक्यो अनि कागतिर हेरेर भन्यो, काग भाइ, म भन्दा भाग्यमानी त तिमी छौ। तिमी जहाँ मन लाग्छ, जतिखेर मन लाग्छ उडेर जान सक्छौ। साथीहरू, याद राख्नुहोस्, तपाईँ आफ्नो जिन्दगीको तुलना अरूसँग गएर कहिले दुःखी नहुनुहोला, किनकि यो संसारमा यस्तो कोही पनि छैन जसलाई कुनै पनि पीडा नहोस्, जसको जिन्दगीमा कुनै दुःख नहोस्। त्यसैले आफ्नो तुलना अरूसँग गरेर दुःखी हुने होइन। आफूसँग जे छ, तपाईँले जे पाउनु भएको छ त्यसैमा खुसी रहनुहोस्। आफ्नो तुलना अरूसँग गरेर दुःखी हुने होइन। आफ्नो।